नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। मुलुकको वन जंगल निरन्तर मासिँदो छ। तस्करको चपेटामा परेका वन जंगल अहिले उजाड बन्दा यसले विभिन्न क्षेत्रमा असर पार्न थालेको छ। जलवायु परिवर्तनको चुनौतीलाई रोक्न पनि वन जंगलको संरक्षण आवश्यक नै छ। तर कुनै पनि निकायको ध्यान नजाँदा वन विनाश निरन्तर छ। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 मा पनि रहेको वैलाबडी समुदाय वन पनि यसैको शिकार बनेको छ। वैज्ञानिक वन निर्माणका लागि भन्दै लकडाउनका बेला नियम विपरीत वन माफियाहरूसँगको सेटिङमा काटिएको स्थानीयको पनि गुनासो छ। उपभोक्तालाई जानकारी नै नदिकन नेपाल सरकारले नीति तथा कार्यक्रम बनाउँदै गर्दा सामुदायिक वनका अध्यक्ष र उपाध्यक्षको मिलेमतोमा वन फडानी गरेको स्थानीयहरूको आरोप छ। राजनीतिक पहुँचका आधारमा अन्नधुन्न वनका रुखहरू काट्न थालिसकेपछि स्थानीयवासीहरूले पनि आवाज उठाउँदै आए पनि माथिको आदेश भन्दै रुख काट्न छोडिएन। के यो माथिको आदेश भनेकै हो त? यो प्रश्नसहित कल 24 को आजको श्रृङ्खलामा पनि यो रिपोर्ट हामी पेश गर्नेछौँ। अस्पताल आफै व्यवस्थित र सफा एवं स्वच्छ हुनुपर्छ, तर अस्पताल यो मापदण्डबाट बाहिर गएर बिमारीको हालत के होला? यस्तै भएको छ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि। यो अस्पतालको शौचालय यति दुर्गन्धित रहने गरेको छ कि न बिरामीले प्रयोग गर्न सक्छन् न त बिरामी कुरुवाले नै। यो फलोअप रिपोर्ट पनि आजको कल 24 मा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईँ कुनै पीडामा हुनुहुन्छ, तपाईँ कुनै मारमा हुनुहुन्छ, तपाईँको कुनै पनि यो दुःख गुनासो चासोलाई सुन्नुपर्ने सम्बन्धित निकायहरू र सरोकारवालाहरूले सुनिरहेका छैनन् भने तपाईँहरू जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ १६6001१२२४२, एनसेल नम्बर रहेको छ ९८०१५७२४२४, भाइबर नम्बर रहेको छ ९८८४०01१०३७ मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ, विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै तपाईँमाथि भएका त्यस्ता घटनाहरूको बारेमा कुनै भिडियो तस्बिरहरू छ भने पनि हामीलाई वाट्सएप र भाइबर मार्फत पठाउन सक्नुहुनेछ भन्दै यतिखेर कोही सर्वसाधारण जोडिनु भएको जानकारी प्राप्त भएको छ आफ्नो गुनासो लिएर, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म गुल्मीदेखि बोलेको अहिले।
को बोल्नुभयो?
म गुल्मीदेखि बोलिरहेको छु।
गुल्मीबाट?
हजुर, गुल्मीदेखि। अनि हामी चाहिँ गुल्मी कोभिड ल्याबमा लगभग टोटल कर्मचारी गरेर त्यहाँ 15 जना जति थियौँ कि।
गुल्मीबाट को बोल्नुभयो भन्नुभयो?
गुल्मी विशाल बेलबासे। विशाल बेलबासे।
विशाल, भन्नुहोस् गुनासो के थियो?
हजुर। अनि हामी चाहिँ त्यहाँ कोभिड ल्याबमा काम गरेको कति 5 महिना जति है,
कहाँ काम गर्नुभयो?
गुल्मी कोरोना हस्पिटल कोभिड ल्याबमा।
हजुर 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 हजुर।
अनि फेरि हामीलाई चाहिँ त्यहाँ न नियुक्ति पत्र दियो न चाहिँ स्यालेरी पनि न स्यालेरी दियो। अनि के भन्छ त्यो ल्याब चाहिँ बन्द भयो कि, 5 महिना चल्यो अनि बन्द भयो।
5 महिना जति काम गर्नुभयो तपाईँले त्यहाँ?
अनि हजुर हामी 5 महिना काम गरियो त्यहाँ, त्यसपछि ल्याब बन्द भयो, त्यो हस्पिटल बन्द भयो। त्यसपछि अब हाम्रो स्यालेरी त्यति बेला पनि स्यालेरी दिएनन्। अनि ल अब यति दिनपछि यति दिनपछि भन्दै डेट थप्दै गयो, तर अझै पनि दिएनन्। तब हामी त्यहाँ छोडेको 2 महिना जति हुन थाल्यो त्यहाँ बन्द भएको ल्याब।
तपाईँहरू कतिजना कर्मचारीहरू हुनुहुन्थ्यो त्यसरी कार्य गर्ने? त्यस्तो महामारीको बेलामा पनि ज्यान जोखिम मोलेर काम गर्नुभएछ, त्यसको पाउनुपर्ने तपाईँहरूले पारिश्रमिक पनि पाउनु भएन छ।
हजुर हजुर एकदम त्यही त।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी सरसफाइ प्लस खाना पकाउने दाईहरू अनि सुरक्षाकर्मीहरू सबै गरेर 15 जना थियौँ। अनि 2 जना सुरक्षाकर्मीलाई चाहिँ त्यो नगरपालिकाले दिइराखेको रहेछ स्यालेरी। अनि अरूले चाहिँ हामीले पाएनौँ। अरूले चाहिँ
त्यहाँको सम्बन्धित को हुनुहुन्छ? त्यहाँ सम्बन्धित कोही निकायको व्यक्तिहरू कोही हुनुहुन्थ्यो, पदाधिकारीहरू?
सम्बन्धित त त्यहाँको हस्पिटलको जुन त्यहाँको जिल्ला हस्पिटलको डक्टर हो हाम्रो मेन चाहिँ। अनि स्यालेरी दिने कुरा चाहिँ पहिला
उहाँको नाम के हो? उहाँको नाम के हो विशालजी?
उत्तम पचाया।
उहाँसँग सम्बन्धित यो गुनासो राख्नु भएन तपाईँहरूले सबैजना मिलेर?
अनि हजुर हजुर त्यो राखिराखेको छौँ। अस्ति पनि मैले फोन गरेको थिएँ लगभग 15-20 दिन अगाडि, अनि फेरि ल केही दिनपछि आउँछ भन्नु, त्यस्तो उनी अझै झन् भोलि भोलि भन्ने जस्तो त्यो टारे जस्तो कि होइन।
त्यसरी तपाईँहरूलाई भोलि भोलि भनेर टार्नु भएको कति समय भयो आजको दिनसम्म?
अनि सुरु जुन हामीले काम गर्दाको जुन एक महिना बितिसकेको थियो त्यति बेला, त्यो एक महिना बितिसकेदेखिबाट अहिलेसम्म त्यस्तै छ हालत। कुनै त्यो आउने आशा त्यस्तो छैन, त्यो आशा देखाउने मात्र छ तर आउने त्यस्तो भएको छैन।
भनेपछि 5 महिना ज्यानको जोखिम मोलेर काम गर्नुभयो, आजको दिनसम्म एक रुपैयाँ पनि हातमा परेको छैन तपाईँहरूको।
हजुर छैन पैसा त्यो स्यालेरी।
तपाईँ जस्तै अन्य पीडितले के के भन्नुहुन्छ यो विषयमा?
हजुर
तपाईँ जस्तै अन्य पीडित जो हुनुहुन्छ, जसले तलब पाउनु भएको छैन, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले के भन्ने, त्यही डक्टरलाई फोन गर्नुहुन्छ त्यही हो। अनि अरू सानो मिडियाहरूले पनि न्युज त निकालिरहेको थियो, त्यो पनि केही पार लागेन। स्यालेरी चाहिँ के भन्छ त्यहाँको नगरपालिकाहरू गाउँपालिकाहरू को को मिलेर दिने भनेको रहेछ पहिला। अनि कुनै गाउँपालिकाले पैसा निकालेनन्, कुनैले के गरे भन्दै त्यो टार्दै गरिरहेछन्, तर हाम्रो हातमा अझै परेको छैन त्यस्तो।
कति जति रकम तपाईँहरूले पाउनुपर्ने थियो विशालजी?
त्यो म चाहिँ ल्याब टेक्निसियन हो है। हाम्रो चाहिँ कति 35,000 प्लस त्यो त्यसमा चाहिँ त्यति बेला जोखिम भत्ता भनेर ठ्याक्क 100% जोखिम भत्ताको व्यवस्था थियो नि त्यति बेला, जुन जोखिमको बेला हो, त्यो गएर त्यो 5 महिनाको 6 25 3 हजुर 3 लाख जति मेरो तलको हुन्छ। अनि हामी उहाँ चाहिँ के भन्छ ल्याब टेक्नोलोजिस्टहरू हुनुहुन्थ्यो, उहाँको अझै बढी हुन्थ्यो।
हस्पिटलमा उहाँ बाहेक अन्य को को व्यक्तिहरूसँग तपाईँले यो विषयमा कुरा राख्नुभयो? तपाईँहरू लगायत अन्य पीडितहरू जो हुनुहुन्छ उहाँहरूले को को मिलेर कसरी कुरा गर्नुभयो, के भन्नुहुन्छ? अन्य पदाधिकारी पनि त हुनुहुन्थ्यो होला।
कुरा त हामीले चाहिँ गरेको डक्टरसँग, अनि फेरि उहाँ त्यो त्यहाँको प्रशासनमा गएर पनि, जिल्ला प्रशासनमा त्यहाँको प्रशासनमा गएर पनि कुरा गरेको उहीँ गुल्मी छँदै, त्यो ल्याबमा छँदै। अनि त्यसपछि मिडियामा आएको थियो, 3-4वटा मिडियामा आएको थियो त्यो न्युज। त्यसपछि पनि केही पार लागेन। अनि त्यहाँ
तपाईँलाई के लाग्छ, तपाईँले पाउनुपर्ने, तपाईँहरूले पाउनुपर्ने पारिश्रमिक चाहिँ नपाउनुको कारण के लाग्छ? किन नदिएको जस्तो लाग्छ? उहाँहरूसँगै नभएर हो कि?
खै त्यो अब के अरे त्यो नगरपालिकाहरू गाउँपालिकाहरू मिलेर दिने कुरा थियो अरे। अनि पछि भन्दाखेरि चाहिँ ल यो पालिकाले उठाएन, यो पालिकाले उठाएन, यो नगरपालिकाले पैसा उठाएन, यस्तो यस्तो यही मात्र भनिराख्नु भएको छ।
हामीसँग उत्तम पाध्या जो सर हुनुहुन्छ उहाँ जोडिनु भएको छ, सम्पर्कमा आउनु भएको छ, उहाँसँग यो तपाईँको गुनासो राखौँ है।
हजुर हजुर हजुर।
ठिक छ, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। उत्तम सर
हजुर हजुर
सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सुन्दैछु।
सर, यतिखेर हामीसँग गुल्मीबाट विशाल भन्ने जो स्थानीय हुनुहुन्छ, त्यहाँको कर्मचारी हुनुहुन्छ, सायद कोरोनाको यो कोभिडको ल्याबमा काम गर्नुहुन्थ्यो, उहाँ लगायत अन्य पीडितहरूले पनि 5 महिना आफ्नो ज्यान जोखिम मोलेर काम गर्नुभएको रहेछ। उहाँहरूले आजको दिनसम्म पारिश्रमिक पाउनु भएको रहेन रहेछ, तपाईँहरूले तलब सुविधा के पनि दिनुभएको रहेन रहेछ, किन सर?
ए मलाई अहिले त तलब सुविधा दिने होइन,
हजुर,
मलाई चाहिँ खास कोभिड ल्याब चाहिँ स्थानीय सरकारहरूको पहलमा चाहिँ बनेको हो होइन।
कोभिड ल्याब बनेको कुरा भन्दा पनि उहाँहरूले पारिश्रमिक नपाउनु भएको 5 महिना भयो, हामी यो पारिश्रमिकको कुरा गरिरहेका छौँ सर।
हजुर हजुर थाहा छ, त्यही त मैले दिने होइन कि हजुर। यो चाहिँ अब स्थानीय सरकारहरूको सहयोग पहलमा बनेको कोभिड ल्याब हो र उहाँहरूको सहयोगबाट नै उहाँहरूलाई त तलब दिने हो। अहिले त्यसबारे चाहिँ गम्भीर छलफल भइरहेछ अनि रिसोर्स कलेक्सनको कुरा भइरहेछ। अनि अब यसमा चाहिँ अब सबै पालिका प्रमुख, समन्वय प्रमुख, सिडिओ साहबहरू बसेर
कहिले बस्नुहुन्छ सर तपाईँहरू?
अब यसमा त अब मैले भन्ने कुरा भएन होइन,
अनि सुन्नुहोस् न सर, यो सुविधा दिने, उहाँहरूलाई पारिश्रमिक दिने त अस्पतालको जिम्मेवारीको कुरा हो नि त। अनि
जिम्मेवारी चाहिँ हाम्रो होइन कि म्याडम, किनकि गुल्मी अस्पताल अन्तर्गत चाहिँ कोभिड ल्याब बनेको होइन नि म्याडम।
तर चाहिँ पहल चाहिँ मैले नि गरेको छु।
पहलकै कुरा त जिम्मेवारीको कुरा आयो नि सर, पहल पनि त गरिदिनु पर्यो।
जिम्मेवारी पहल गर्ने त फरक पर्छ म्याडम।
आजको दिनसम्म कति महिना भइसक्यो भन्नुहोस् त, तपाईँहरूले त्यसमा किन ढिलासुस्ती गर्नुभयो त? प्रक्रिया त अगाडि बढाउनु पर्थ्यो तपाईँहरूले।
हो, सबै अगाडि बढिसकेको छ र यसमा चाहिँ मलाई
कहाँसम्म पुगे सर प्रक्रिया, कहाँसम्म पुगे? अहिलेसम्म तलब नदिने तपाईँहरूले यो पहललाई पुर्याउनु पर्दैन कि अल्छी लागेर बसिरहनु भएको छ तपाईँहरू? 5 महिनासम्म यो कोभिडको महामारीमा सर, कोभिडको महामारीमा चाहिँ यसरी डरलाग्दो महामारीमा उहाँहरू यसरी काम गरिरहनु भएको छ, खटिनु भएको छ, उहाँहरूले धेरैको ज्यानलाई बचाउनु भएको छ आफ्नै ज्यान जोखिम मोलेर।
यहाँ हामी चाहिँ हजुर हजुर,
तपाईँहरूले उहाँको पारिश्रमिकमा पहल गर्नु पर्दैन, ढिलासुस्ती गरिदिनुहुन्छ सर?
अनि मलाई चाहिँ सोध्ने होइन खास, तर पनि तपाईँ मलाई एन्सर चाहिँ दिनुपर्छ मैले।
त्यो अन्तर्गत त तपाईँ पनि हुनुहुन्छ नि, तपाईँको पनि जिम्मेवारीको कुरा हुन्छ, तपाईँ मात्र होइन होला सर, तपाईँ मात्र होइन होला।
अरे त्यही त भन्दैछु तपाईँलाई मैले, मेरो कुरा सुन्नु न। अब तपाईँ बोल्दै जानुहुन्छ भने मैले एन्सर कसरी दिने हो त? मेरो कुरा सुन्नु न।
भन्नुहोस् न।
र के अरे उहाँहरूको समस्या के कसो भन्ने कुरा तपाईँले भन्दा मलाई थाहा हुन्छ, मैले बुझेको छु।
एकदमै राम्रो सर, त्यसो भए।
कोभिडको विरुद्धमा लड्ने चाहिँ उहाँहरू पनि हो र म पनि हो। कोभिड विरुद्ध लड्दा लड्दै 3 हप्ता रोगले सताएर बाँच्ने मान्छे पनि मै हो, बुझ्नुभयो?
भन्नुहोस् भन्नुहोस्।
त्यही भएर चाहिँ उहाँको लागि चाहिँ मैले गरेको चाहिँ के हो भन्दा प्रदेश सरकारमा चाहिँ मैले आफ्नो चाहिँ प्रोजेक्ट पठाएको छु, अनि सङ्घीय सरकारमा पठाएको छु। अब सङ्घीय सरकारमा चाहिँ मेरो आफ्नो प्रोजेक्ट पठाएको हुँदाखेरि अब अर्थ मन्त्रालयमा गएको छ अरे। अब अर्थ मन्त्रालय पास भइसकेपछि जुन मैले 50 लाखको एकपल्ट पठाएको छु त्यो प्रस्ताव पास भइसकेपछि चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ अख्तियारी दिनुभयो भने उहाँहरूलाई केही सेवा सुविधा दिन चाहिँ केही ठुलो कुरो भएन र त्यो कुरो मेरो बाध्यता पनि होइन खास दिनुपर्ने, किनभने यो ल्याब चाहिँ तमघास अस्पतालले के अरे गुल्मी अस्पतालले खोलेको ल्याब होइन, स्थानीय सरकारको पहलमा बनेको हो र त्यसको कर्तव्य पनि स्थानीय सरकारकै हो। तर त्यो भन्दा भन्दै चाहिँ म चाहिँ यस कुराबाट चाहिँ छुट्टिनु मिल्दैन। मैले पनि स्थानीय सरकारलाई रिक्वेस्ट गरेको छु,
स्थानीय निकायका पदाधिकारीहरूले चाहिँ के भन्नुहुन्छ सर तपाईँहरूलाई यो विषयमा?
उहाँहरूले अब सहयोग गर्छु भन्नुहुन्छ, अब त्यही हो,
कहिले गर्ने, कुन समयमा गर्ने, किन ढिलासुस्ती भयो भनेर तपाईँहरूले प्रश्न राख्नु भएन उहाँहरूलाई?
एकदम राखिसकेको छु। अब तुरुन्तै गर्ने तुरुन्तै गर्ने भन्ने भन्नुभएको छ होइन। र अर्को कुरा चाहिँ अब यहाँ प्रशासनमा पनि केही समस्याहरू थिए होइन जिल्लामा, तपाईँलाई पनि थाहा होला। अब न्यूज 24 भनेपछि त्यो अहिले भर्खर सेलाउँदैछ, बल्ल सिडिओ साहब पनि भर्खर फर्किँदै हुनुहुन्छ त्यसबाट।
हजुर।
अनि त्यसपछि सबैको पहलमा चाहिँ यो कुरा चाहिँ अगाडि बढ्छ।
तपाईँलाई के लाग्छ यो ढिलासुस्ती किन भएको जस्तो लाग्छ? किन तुरुन्तै गर्ने, आजै गर्ने, अहिले गर्ने भए पनि कहिले गर्ने भन्ने चाहिँ टुङ्गोमा पुगेको छैन होइन?
यो कस्तो भयो भने नि, अब सबै एउटै संस्थाले गर्ने भएको भए चाहिँ चाँडै हुन्थ्यो।
के लाग्छ तपाईँलाई भन्नुहोस् त?
अब 12वटै संस्था 12वटै सरकारहरूको पहलमा हुने हुनाले चाहिँ अब कोअर्डिनेसनको अलिकति समस्या भयो होला भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले प्रश्न राख्नुभयो कर्मचारीहरूको बारेमा, जसरी उहाँहरूले तलब पाउनु भएको छैन, यो ढिलासुस्ती भइरहेछ, उहाँहरूले पनि गुनासो गर्नुभयो।
प्रश्न राखेको चाहिँ तपाईँलाई मैले चाहिँ भन्छु, यो चाहिँ दसैँ पछाडिको तिरादशीको दिन स्पष्टसँग राखेको छु मैले प्रस्ताव, यो कोभिड ल्याब सञ्चालन गर्ने हो कि होइन, कर्मचारीले दुःख पाए भनेर स्पष्टसँग चाहिँ मैले सिडिओ कार्यालयमा राखेको छु। र सबै जनप्रतिनिधि पनि हुनुहुन्थ्यो त्यहाँ, सरकार प्रमुख पनि हुनुहुन्थ्यो।
सिडिओ साहबहरूले के भन्नुहुन्छ त सर? सिडिओ साहबहरूले के भन्नुहुन्छ सर?
एकछिन सुन्नुहोस् न मेरो कुरा, सिडिओ साहब पनि हुनुहुन्थ्यो।
भन्नुहोस् न, भन्नुहोस्।
उहाँहरूले चाहिँ यो अगाडि बढाउनुपर्छ, यो जेन्युन कुरा हो भनेर चाहिँ भन्नुभयो होइन। मैले त आफ्नो कुराहरू राख्ने हो, किन म स्वास्थ्य कर्मीको नाताले मात्रै त्यो कुरा गरेको हो र उहाँहरू पनि सबै पोजिटिभ हुनुहुन्छ यसमा। तर अलिक काम चाहिँ ढिला भएको छ, मलाई लाग्छ कोअर्डिनेसनमा समस्या हो कि जस्तो लाग्छ।
अब कति जति समय लाग्न सक्छ सर उहाँले पारिश्रमिक पाउनको लागि?
यसको पनि निम्तो दिने म व्यक्ति होइन कि म्याडम, यति लाग्छ यति समय हुन्छ भन्ने।
तपाईँले पहल गरे अनुसार सुन्नुहोस् न, ठिक छ तपाईँले दिने होइन, यो हामीले मान्यौँ, तपाईँले पहल गरे अनुसार तपाईँलाई पनि अनुमान त होला नि कहिलेसम्म आउँछ भन्ने कुरा त, त्यो सोधेको सर हजुरलाई,
यसमा ठ्याक्कै भने जस्तो मैले पठाएको प्रस्तावमा चाहिँ यदि अर्थ मन्त्रालयले निर्णय गरेर पठायो भने तुरुन्तै हुन्छ।
किनभने कर्मचारी त स्थानीय निकायले राखेको होइन होला सर, कर्मचारीहरू त तपाईँले राख्नु भएको होला।
सुन्नुहोस् न मेरो कुरा, मैले पठाएको प्रस्ताव अर्थ मन्त्रालयबाट पास भयो हुन्छ भने चाहिँ तुरुन्तै हुन्छ। अब कहिले हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन।
तुरुन्तै भने कहिले हुन्छ सर? ल भनिदिनुहोस् त, कहिले हुन्छ? 5-6 महिना भइसक्यो, अब कहिले हुन्छ? अबको 5 महिनामा हुन्छ कि अबको 10 महिनामा हुन्छ कि 1 महिनामा हुन्छ कि? आकलन गर्नुहोस् त सर।
आँकलमा गर्न सकिँदैन, किनभने यदि अर्थ मन्त्रालयको बजेट मलाई चाहिँ पठाइदिनु भयो भने तुरुन्तै हुन्छ। मेरो तर्फबाट कुरा गरेको है।
भनेपछि अब वर्षौँ पनि लाग्न सक्छ होइन सर?
हजुर,
वर्षौँ पनि लाग्न सक्छ पारिश्रमिक लिनको लागि।
वर्षमा लाग्दैन, यो आर्थिक वर्षमा सकिन्छ।
सकिन्छ। तपाईँले तपाईँको तर्फबाट अझै के के पहल गर्नुहुन्छ, यसलाई स्ट्रङली कसरी लानुहुन्छ त?
अब मिटिङ राख्नुपर्छ होइन, अब जिल्ला लेभलको मिटिङ राख्नु पर्यो। समन्वय प्रमुख पनि हुनुहुन्छ, सिडिओ साहब पनि आउँदै हुनुहुन्छ, अनि सबै प्रमुखहरूलाई राखेर चाहिँ त्यो छलफल गर्नुपर्छ होइन। त्यसपछि चाहिँ के गर्ने कसो गर्ने थाहा हुन्छ। अहिलेलाई चाहिँ यही हो।
ठिक छ, ठिक छ। तपाईँले छिटोभन्दा छिटो पहल गरिदिनु होला। कर्मचारीहरूको गुनासो छ, ज्यानको जोखिम मोलेर पनि उहाँले यसरी काम गर्नुभएको छ, उहाँको पारिश्रमिक पाउनुपर्छ र पारिश्रमिकको मूल्य पनि उहाँले पाउनुपर्छ। तपाईँले छिटोभन्दा छिटो पहल गरिदिनुहोस्। हामीले उहाँले पारिश्रमिक पाउनु भएन भनेर यो समाचार फेरि प्रस्तुत गर्न नपरोस् सर।
ल ल, एकदम ठिक भन्नुभयो, शुभकामना छ सबै।
समय र साथको लागि धन्यवाद तपाईँलाई। र हामीसँग जो हुनुहुन्थ्यो स्थानीय जो विशाल हुनुहुन्थ्यो, उहाँको गुनासो थियो र यही गुनासोलाई सम्बोधन गर्नको लागि हामीसँग यतिखेर जोड्नु भएको छ दिल्ली राज भूषाल जो मेयर हुनुहुन्छ। उहाँहरूलाई पनि सम्पर्कमा ल्याउनको लागि हामीले प्रयास गरिरहेका छौँ, तर सम्पर्कमा अलिकति उहाँलाई ल्याउनको लागि समस्या भइरहेको जानकारी प्राप्त भएको छ। विशालजी, उहाँले भन्नुभएको कुरा कतिको जायज हो या होइन?
हजुर हजुर हजुर, सही उहाँले भन्नुभएको।
के छ, ढिलासुस्ती भइरहेको छ, तुरुन्तै हुन्छ चाहिँ भन्नुभएको छ, तर कहाँबाट के भएन?
हजुर,
तपाईँहरूले पनि कुरा राख्नुभयो होला, किन हुन सकेन, तपाईँले किन पाउनु भएन, सबैजना मिलेर जानु भएन?
उहाँ हुँदा चाहिँ श्री कार्यालयमा गएको हामी सबैजना मिलेर।
त्यतिखेर उहाँले के भन्नुभयो?
हामी पहल गर्छौँ, यही नै उहाँहरूको बोली चाहिँ पहिलेदेखि नै पहल गर्छौँ, पहल भइरहेछ त्यही भन्नुभएको छ उहाँहरूले चाहिँ।
त्यो पहल गर्छु भनेको कति समय भयो तपाईँलाई?
पहल गर्छु भनेको चाहिँ लगभग 3 महिना बितिसक्दा हामी गएको। अनि त्यसपछि चाहिँ फेरि एकपटक गएको, त्यसपछि पनि पहल भइरहेछ भन्दै हुनुहुन्थ्यो, खै उस्तै छ।
तपाईँहरू सबैजना चाहिँ त्यहाँ गइरहनु भएको छ, हस्पिटलमा जानु भएको छ, उहाँको पदाधिकारीसँग कुरा गरिरहनु भएको छ नि होइन, आफ्नो पारिश्रमिकको बारेमा?
अहिले चाहिँ हामीले कुरा गरेको फोनबाटै हो। अनि अहिले चाहिँ सबैजना आफ्नो घर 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 गइसक्नु भयो कि सबैजना गुल्मीको हुनुहुन्थ्यो।
त्यो दिनलाई एकचोटि सम्झेर तपाईँहरूले कसरी काम गर्नुभएको थियो, ज्यानको जोखिम मोलेर एकचोटि भनिदिनुहोस् न हामीलाई।
अब त्यो सबैलाई थाहा नै छ अब कोरोनाको बेला कस्तो जोखिम थियो भन्ने कुरा त है। अनि त्यो मान्छेले अब मान्छेको नजिक पर्न डराउँथ्यो, मान्छेले छुन डराउँथ्यो, त्यही पनि हामी अब कोरोना भएकोलाई अब के अरे अब पत्ता भएको छ कि भएको छैन भनेर पत्ता लगाउने हो भने त एकदम जोखिम हुने भयो नि त त्यो त होइन। त्यस्तो जोखिम मोलेर काम गरेको पनि अब टाइममा पारिश्रमिक आएन, त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ है।
ठिक छ विशालजी, यतिखेर हामीसँग जोडिनु भएको छ दिल्लीराज जो हुनुहुन्छ हाम्रो प्रमुख हुनुहुन्छ, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ।
त्यो।
सर स्वागत छ।
हजुर धन्यवाद।
सर हजुरलाई यो बारेमा जानकारी छ कि छैन? जानकारी छैन भने एकचोटि फेरि हजुरलाई जानकारी गराउँ। जुन जिल्ला अस्पतालमा चाहिँ कोभिड ल्याबमा काम गर्नुभएका कर्मचारी लगायत अन्य कर्मचारीहरूले यो कोभिडको समयमा ज्यानको जोखिम मोलेर काम गर्नुभएको 5 महिना जतिको उहाँहरूले पारिश्रमिक पाउनु भएको छैन, सेवा सुविधा पाउनु भएको छैन रहेछ। हामीले अस्पतालका पदाधिकारीहरूका केही व्यक्तिहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले हुँदैछ चाहिँ भन्नुभएको छ, तर यो दिन हुन्छ त्यो दिन हुन्छ भन्ने पनि उहाँको आकलन छैन। स्थानीय निकायको जिम्मेवारीको कुरा गर्नुहुन्छ। तपाईँलाई के लाग्छ सर, यो किन ढिलासुस्ती भइरहेको छ?
अनि यो हो, यो कुरो सत्यता जो हो के हो भने हामीले कोभिड तयार गरेर ल्याब गराएर ल्याबमा कर्मचारीलाई राखेको, केही कर्मचारीलाई ल्याब सम्बन्धी कर्मचारीले तलको व्यवस्था गर्ने भनेर हामीले यहाँ यसलाई स्थानीय तहबाट उठाएर निर्माण चाहिँ गऱ्यौँ। अनि स्वास्थ्य मन्त्रालय, हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेशमा हामीले त्यसलाई यहाँबाट यस्तो भनेर सिफारिस गऱ्यौँ। अनि उहाँहरूले यहाँबाट केन्द्रको आदेश चाहिन्छ भनेर चाहिँ उहाँ स्वास्थ्य कार्यालय केन्द्रमा पठाइयो, स्वास्थ्य विभागमा। अनि स्वास्थ्य विभागले पनि अब स्वास्थ्य विभागले पनि अब त्यो बजेट त्यो उचित हो भनेर अर्थमा बजेट माग्नु त अर्थले स्वीकृति मागिराखेको छ। अर्थमा यो कार्यक्रम अगाडि बढेको छ, समयमा माथिबाट रकम नआउनाले उहाँहरूले पाउनु छैन, यो सत्यता हो।
अब के गर्न सकिन्छ सर, यो नमिल्नुको कारण के हो?
अब छिटोमा छिटो हिजो पनि अर्थ मन्त्रालयमा मैले कर्मचारीलाई फोन गरेको छु, ल त्यो रकम पठाइदिनुहोस्, कर्मचारीले तलब पाएन, 5 महिनासम्म कर्मचारीले तलब नआउँदा के हुन्छ भनेर चाहिँ एकदम गरिसकेपछि हामीले खाना त यहाँ बसन्ने नि हामी आफै पाएका थियौँ होइन, अनि खानालाई उहाँले तलबाट खर्च गर्ने होइन।
सर यो त लाजमर्दो कुरा भएन सर, 5 महिना भइसक्यो होइन उहाँहरूले काम छोड्नु भएको, 1 महिनाको तलबधरी उहाँहरूले पाउनु भएको छैन, आजको दिनसम्म पनि 1 रुपियाँ पाउनु भएको छैन।
अनि भएन त त्यता तपाईँ मेरा कुरा सुन्ने गर्नु त, तर त्यता हामीले रकम भने त कसरी?
तपाईँहरू किन ढिलासुस्ती गरिरहनु भएको छ?
ए म्याडम,
तपाईँहरूले यो कुरालाई ध्यान दिनु पर्दैन सर?
ए म्याडम, ढिला सुस्ती यहाँ गर्नेले त्यहाँ सम्बन्धित ठाउँबाट हामीलाई भनेको ठाउँमा नगर्ने हामीले के गर्ने त्यसलाई भन्नुहोस् त?
सर तपाईँहरूले स्थानीय निकायको बजेटबाट पनि उहाँहरूलाई त दिन सक्नुहुन्थ्यो नि त सर, पारिश्रमिक किन दिन सक्नु भएन सर?
रकम तपाईँले सिकाउनुपर्छ। यहाँ आउनुहोस्, कुन ठाउँबाट कति छुट्टीहरू सिधै पाउनु सक्ने यहाँ आएर हेर्नुहोस् तपाईँले पहिले। अनि त्यत्तिकै तपाईँले त्यहाँ भनिदिन सकेर भएर हुन्छ र?
त्यहाँ गएर हामीले हेर्दैनौँ सर, हामीले हेरेर बुझेर सर सुन्नुहोस्, त्यहाँ हामीले हेरेर बुझेर यो रिपोर्ट प्रसारण गरेका छौँ।
अनि हामीले त्यसको कहाँ तिर्नुपर्ने, उहाँले तलब पाउनुपर्छ। सुन्नुहोस् सुन्नुहोस्, यहाँ मेरा कुरा सुन्नुहोस्, तपाईँले मेरा कुरा सुन्नुहोस्, ए म्याडम मेरा कुरा सुन्नुहोस्।
तपाईँ आक्रोश हुनुपर्ने जरुरी छैन सर, भन्नुहोस्।
हामीले त्यसलाई दिनपर्छ भनेर पर्ने ठाउँमा मागेको ठाउँमा एकदम ताकिद लागेका छौँ। सम्बन्धित ठाउँबाट ढिलो गरेको कारणले ढिलो भएको, हामीले यहाँ उहाँले नपाउने, हामीले दिन्न भनेका छैनौँ।
कहिलेसम्म पाउनुहुन्छ त सर? त्यसो भए ढिला सुस्ती यो कुरा त सुन्दा सुन्दा यो नौलो कुरै रहेन सर। पहल गर्नुपर्ने तपाईँहरूले, उहाँहरूले ढिला सुस्ती गरे पनि पहलमै पनि किन ढिला सुस्ती भयो भन्नेमा प्रश्न रह्यो सर यहाँ।
तपाईँसित पहल गर्ने सम्झौँ, तपाईँलाई मैले पहल गरेँ, तपाईँले त्यहाँ काम नगर्ने कसो रिजल्ट हुन्छ?
भन्नु सर, किन पहलमा चाहिँ ढिला सुस्ती किन भयो?
पहलमा भएको छैन ढिलो सुस्ती।
आक्रोश मात्र भएर त हुँदैन, समस्याको समाधान त गर्नु पर्यो सर।
त्यो नबुझी नबुझी यो सबै नबुझी नबुझी यसरी प्रश्न सोध्न पाइँदैन है।
ठिक छ सर, कहिलेसम्म पाउनुहुन्छ उहाँहरूले भन्नुहोस् त? पारिश्रमिक कहिलेसम्म पाउनुहुन्छ उहाँहरूले?
तपाईँले नबुझी सुन्नु न, तपाईँले नबुझी नबुझी यस्तो प्रश्न सोध्न पाइँदैन।
ठिक छ सर, कसले सोध्छ त सर?
बुझेर सोध्नुहोस्, होइन बुझेर सोध्नुहुन्छ ठिक छ, तर नबुझेर तपाईँले फोन मैले कुरा हेर्छु।
सर सर सुन्नुहोस्, तपाईँलाई एउटा जानकारी के गरौँ भने सूचनाको हक अधिकारको प्रमाण लिएर हामी यहाँ उभिएका छौँ, हामी यहाँ बसेका छौँ सर। हामीले यो प्रश्न नगर्ने हो भने तपाईँ जस्ता धेरै व्यक्तिले यस्ता कर्मचारीहरूको पारिश्रमिक तपाईँहरू लिने गर्नुहुन्छ, ढिला सुस्ती गर्नुहुन्छ, पहलमा पनि ढिला सुस्ती हुन्छ सर। तपाईँ यतिखेर सम्पर्क विच्छेदमा गइसक्नु भएको छ। यदि तपाईँले पछि पनि यो हेरिरहनु भएको छ भने कहिलेसम्म यो ढिला सुस्तीको कुरालाई बहाना बनाएर तपाईँहरूले कर्मचारीहरूको पारिश्रमिकमा ढिला सुस्ती गर्नुहुन्छ? छिटोभन्दा छिटो तपाईँहरूले यो पहल गरिदिनु हुन हामी आग्रह गर्छौँ र यो समस्याको समाधानबाट पक्कै पनि भाग्न मिल्दैन यसरी फोन काटेर। विशालजी, यो गुनासो हामीले उहाँलाई राखिसकेका छौँ, तपाईँहरूले एकचोटि फेरि पहल गर्नुहोला, किनभने उहाँले फोन काट्नुभयो।
हजुर हजुर, सुन्दैछु, भन्नु। हजुर हजुर हजुर
हामी यसमा फलोअप गर्नेछौँ। फोन काटेर मात्र समस्याको समाधान हुँदैन, कर्मचारी स्थानीयहरूको गुनासोको सम्बोधन उहाँले गर्नुपर्छ। तपाईँहरू एकचोटि फेरि यो सम्बोधन तपाईँहरू सबैजना गएर चाहिँ तपाईँ जानुहोला यो गुनासो लिएर।
हजुर, एकदम।
त्यसले गर्दाखेरि फेरि केही हुन सकेन भने हामीसँग सम्पर्क गर्नुहोला, यो विषयलाई हामी उठान गर्नेछौँ।
हजुर हजुर। ए हस् हस्, हजुर, हुन्छ।
पक्कै पनि दर्शकवृन्द, अब यो राम्रो होइन, किनभने कोरोनाको महामारीमा यति धेरै दुःख गरेर जुन जनताको सेवामा खटिएका, स्थानीयको सेवामा खटिएका यस्ता कर्मचारीहरू हुन्छन्, उनीहरूलाई भत्ता सुविधाले झन प्रोत्साहन गर्नुपर्ने अवस्थामा उहाँहरूको पाउनुपर्ने पारिश्रमिकमै ढिला सुस्ती अनि एकले अर्कालाई दोष दिने बहाना आखिर कहिलेसम्म चल्छ? यो पक्कै पनि राम्रो होइन। यदि तपाईँहरू प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ भने, प्रत्यक्ष देखिरहनु भएको छ हाम्रो कार्यक्रममा यसरी फोन काटेर स्थानीयको कर्मचारीको गुनासोको सम्बोधनै नगरिकन उहाँहरू आक्रोशित भएर जानुहुन्छ, के यो सङ्घीयताको सकारात्मक पक्ष अन्तर्गत पर्छ? यो हाम्रो प्रश्न रहेको छ। कोही पनि कर्मचारीको पारिश्रमिक यसरी ढिला सुस्ती गर्नु पक्कै पनि राम्रो होइन। सरकारको बजेट आउँछ तर यसलाई नकार्न मिल्दैन। यो सँगसँगै एउटा स्थानीय जो विशाल हुनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद दिँदै यतिखेर एउटा सर्वसाधारण हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ आफ्नो गुनासो लिएर, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम कल 24 मा। कहाँबाट को बोल्नुभयो?
हजुर,
कहाँबाट को बोल्नुभयो?
म साउदीबाट अभय सिंह बोलेको।
साउदीबाट। तपाईँको गुनासो के थियो होला?
हजुर,
तपाईँको गुनासो के थियो?
मेरो गुनासो भन्नाले म यहाँ के अरे साउदीबाट एउटा साथीले हाम्रो ग्रुप खोलेको थियो, टिकटकको ग्रुप खोलेको थियो, त्यहाँ हामीहरू बोलिन्थ्यो, हाँसिन्थे। दसैँको बेलामा उसले भन्यो मलाई 1 लाख रुपियाँ पठाइदियो, म छेटको भोलिपल्ट तिमीलाई दिन्छु। अनि त्यो मान्छेले मैले 1 लाख रुपियाँ दिएँ। अनि छेटको पछि त मैले उसलाई कल गरेँ कि मेरो पैसा अलिकति पठाइदियो न, मेरो प्रब्लम छ।
अनि त्यहाँदेखि उसले के गरेको छ, मोबाइल तोबाइल सबै स्विच अफ गरेर यताउति गरेर अनि पैसा दिन नमानेर मेरो नम्बरहरू सबै ब्लक गरिदिएछ। अहिले मेरो घरमा के अरे घर बन्धकी राखेको छ, मलाई थाहा थिएन। 15 दिनको सनराइज ब्याङ्कले टाइम दिएको छ, अन्त तिम्रो घर लिलाम हुन्छ, यताउति हुन्छ। मसँग अहिले त्यत्रो पैसा छैन। उसले मेरो पैसाहरू दिएको यताउति मिलाएर म सबै काम गर्ने थिएँ, तर त्यो मान्छेले पैसै दिन मानिराखेको छैन।
तपाईँले उहाँको प्रमाणको कागजपत्रहरू केही छ तपाईँसँग?
मसँग त्यसको नागरिकताको फोटो छ, अनि मैले पैसा पठाएको त्यो पेपर छ, जुन प्रभुमणिबाट त्यसले पैसा झिकेको छ त्यो पेपर छ मसँग।
म आग्रह गर्न चाहन्छु हाम्रो मास्टर कन्ट्रोल रुमको साथीहरूलाई, उहाँहरूले जो तथ्यहरू पठाउनु भएको छ, प्रमाण भिडियोहरू छ होला, कागजपत्रहरू छ भने हाम्रो टिभी स्क्रिनमा प्ले गर्नको लागि उहाँहरूलाई मैले अनुरोध गरेँ, किनभने यस्ता विश्वास दिएर विश्वास लिएर ठग्ने व्यक्तिहरूको त्यस्ता तस्बिरहरू सार्वजनिक हुन जरुरी छ भन्दै मास्टर कन्ट्रोल रुमका साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ। उहाँले जति पनि हामीलाई पठाउनु भएका प्रमाणहरू छन् भने टिभी स्क्रिनमा प्ले गर्नको लागि फेरि अनुरोध गरेँ। तपाईँले के को आधारमा यसरी पठाउनु भयो त?
हामीहरू फ्रेन्ड भएर क्या साथी भएर टिकटक चलाए, एउटा फ्रेन्ड भयो। फ्रेन्ड हुँदाखेरि उसलाई समस्या पर्यो, मलाई समस्या पर्यो, मलाई हेल्प गरिदिनु भनेर हेल्प मागेको, मैले दिएँ साथीको नाताले। अब यो साथीको नाताले दिँदा चाहिँ मैले अब भन्छु पैसा दे भनेर मेरो नम्बरहरू सबै ब्लक गरेर राखेको छ।
उहाँको नम्बर भन्नुहोस् त एकचोटि, तपाईँलाई थाहा छ उहाँको नम्बर?
त्यसको नम्बर चाहिँ जुन मान्छेले मैले पैसा दिएछ त्यसको नम्बर चाहिँ 9851007665 नम्बर हो त्यसको।
हजुर, फेरि एकचोटि बताइदिन अनुरोध गरेँ, हाम्रो मास्टर कन्ट्रोल रुमका साथीहरूले यो नम्बर नोट गर्नुहोला।
9851007665 नम्बर हो जुन मान्छेले मेरो पैसा लिएको छ। त्यसको नाम चाहिँ नागरिकताको नाम चाहिँ वर्षा लामा श्रेष्ठ हो, फ्रड नाम चाहिँ पर्मिला लामा लेखाउँछ। फ्रड नाम पर्मिला लामा, नागरिकताको नाम चाहिँ ओरिजिनल नाम चाहिँ वर्षा लामा श्रेष्ठ हो।
तपाईँले तस्बिरहरू पठाउनु भएको थियो हामीलाई।
मसँग सबै प्रमाण छ त्यसको। प्रमाण भन्नाले मैले यहाँबाट पैसा पठाएको पेपर छ, अनि त्यहाँबाट त्यसको नागरिकताको फोटो छ, त्यसको ओरिजिनल फोटो छ, अनि प्रभु मनीबाट पैसा झिकेको त्यो खाता नम्बर छ मसँग।
मैले फेरि पनि अनुरोध गरेँ मास्टर कन्ट्रोल रुमका साथीहरूलाई, उहाँको जति पनि तस्बिरहरू छ भने प्ले गर्नुहोला। तपाईँले त्यो तस्बिरहरू पठाउनुहोस् त अभयजी, त्यो तस्बिरहरू, उहाँको नागरिकताको फोटोकपीहरू पठाउनुहोस् त, अहिले भर्खरै पठाउनुहोस् त। तपाईँले हामीसँग यो कुरा हुँदा हुँदा अहिले भर्खरै पठाउनुहोस् त। उहाँको जति पनि प्रमाणका कागजपत्रहरू छ, यो अहिले जुन भाइबरमा तपाईँ बोलिरहनु भएको छ नि, यही नम्बरमा तपाईँले पठाउनुहोला।
हजुर,
ठिक छ, अब तपाईँले त्यसरी पठाउन नहुने थियो। सुन्दै हुनुहुन्छ अभयजी? अभयजी हामीलाई सुन्दै हुनुहुन्छ? सायद उहाँले यो तस्बिरहरू, उहाँको प्रमाणहरू पठाउनतर्फ लाग्नुभयो होला, तर मास्टर कन्ट्रोल रुमको अनुसार यो नम्बर लागिरहेको छैन भनेर जानकारी प्राप्त भएको छ।
9851007665 नम्बर हो त्यसको नम्बर चाहिँ। त्यो नम्बरमा कल जान्छ, हामीहरूको कलै रिसिभ गर्दैन, कसैको नम्बर रिसिभै गर्दैन त्यसले।
यसमा अभयजी, यसमा फोन लागिरहेको छैन। अभयजी यसमा फोन लागिरहेको छैन, यही जानकारी प्राप्त भयो हामीलाई।
त्यो नम्बरमा फोन लागिरहेको छैन।
फोन लागिरहेको छैन। त्यही पनि तपाईँलाई एउटा अनुरोध के गर्छु भने, कुनै पनि विश्वासको आधारमा नचिनेको व्यक्तिलाई यसरी फोनको चिनजानको या टिकटक या फेसबुकको चिनजानको भरमा त्यसरी पैसा नपठाउनु पर्थ्यो। यो स्वयं तपाईँको पनि गल्ती हो, तर नचिनेको व्यक्तिलाई त्यसरी पैसा पठाउनु भयो एउटा विश्वासको आधारमा, यो त तपाईँले स्वीकार गरिरहनु भएको छ। तर अब नेपालमा तपाईँको को आफन्त हुनुहुन्छ, त्यो आफन्तलाई प्रहरीकोमा गएर रिपोर्ट गर्नको लागि पनि मैले तपाईँलाई अनुरोध गरेँ। त्यो सँगसँगै हामीले यो विषयलाई के गर्न सक्छौँ, अफेयरमा हामी तपाईँसँग कुरा गर्नेछौँ, यसलाई फलोअप गर्नेछौँ हामी।
हजुर।
समय र साथको लागि धन्यवाद भन्दै अब जाउँ आजको अर्को रिपोर्टतर्फ। कुनै बेला हरियो वन नेपालको धन भन्ने उक्त निकै चलेको थियो, तर संरक्षणमा प्रभावकारी नीति नियम नहुँदा र चरम तस्करीका कारण नेपालको वन उजाडिँदै गएको छ। यतिखेर देशका हरेक क्षेत्रका वनहरू अहिले तस्करीको निशानामा परेका छन्। दिनुहुँ जस्तो वन तस्करी समाचार सार्वजनिक हुने गरेका छन्। तस्कर त भइहाले, वन संरक्षण गर्छु भन्ने निकाय र व्यक्तिले पनि सेटिङको आडमा अवैध रूपमा वन फडानी गरिरहेका छन्। यसैको एउटा उदाहरण हो कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 मा रहेको वयलागढी सामुदायिक वनमा पनि कोरोना संक्रमणका कारण गरिएको लकडाउनको समयमा नियम विपरीत थुप्रै रुखहरू धमाधम काटिएको स्थानीयहरूको आरोप लगाएका छन्।
स्थानीयहरूले गुनासो गरेको आधारमा नै यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। यो रिपोर्ट हेरौँ।
कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 मा रहेको बयलाबडी सामुदायिक वन वैज्ञानिक वन निर्माणका लागि भन्दै लकडाउनका बेला नियम विपरीत वन माफियासँगको सेटिङमा काटिएको स्थानीयले बताएका छन्। उपभोक्तालाई जानकारी नै नदिकन नेपाल सरकारको नीति तथा कार्यक्रम भन्दै सामुदायिक वनका अध्यक्ष र उपाध्यक्षको मिलेमतोमा वन फडानी गरेको स्थानीयको आरोप छ। राजनीतिक पहुँचका आधारमा अन्धाधुन्द वनका रुख काट्न थालेपछि स्थानीयले त्यस विरुद्ध आवाज उठाएका थिए, तर आवाज उठाउने स्थानीयलाई नै उल्टै धम्की दिने गरेको समेत उनीहरूको गुनासो छ। स्थानीयले गुनासो गर्दा वन समितिका अध्यक्ष र उपाध्यक्षले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत सरकारको नीति तथा कार्यक्रम अन्तर्गत माथिबाटै रुख काट्न आदेश आएको बताउने गरेका छन्।
दर्शक महानुभावहरू, यो कैलाली कञ्चनपुरको घटना सामान्य पक्कै पनि होइन। जुन वन जङ्गल फडानी गर्ने, मास्ने, अवैध रूपमा तस्करी गर्ने यो क्रम जारी छ, यो सबैलाई थाहा भएको कुरा हो, तर थाहा छैन सम्बन्धित निकायको ध्यान कता गइरहेको छ भनेर। यो कैलालीको घटना जुन चुरे गाउँपालिका वडा नम्बर 6 मा वैज्ञानिक जङ्गलको नाममा जङ्गल फडानी त धमाधम गरियो, तर अस्तन व्यस्त भनेको जस्तो अहिले त्यो जङ्गलमा जुन हालत छ, त्यो जङ्गलको हालत देख्दा लाग्छ कि अब हरियो वन नेपालको धन भन्ने उखान उखानमै मात्र रहन्छ भनेर। यो गुनासोलाई स्वयं स्थानीयबाट नै हामीले सुनौँ, उहाँले के भन्नुहुन्छ। हामीसँग यतिखेर स्थानीय हुनुहुन्छ, उहाँ जोडिँदै हुनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ हामीलाई। उहाँसँग पक्कै पनि यो विषय के हो भन्ने कुरा हामी यो उठान गर्नेछौँ। उहाँले गुनासो गर्नुभएको छ र रिपोर्टमा भर्खरै दर्शक महानुभावहरू तपाईँले सुनिहाल्नुभयो, जो स्थानीयले यसको विरुद्धमा बोलिरहेका थिए, आवाज उठाइरहेका थिए, उनलाई पनि किन उठाइस्, किन लेखिस् भन्ने जस्ता धम्की आएको भनेर उहाँले भन्नुभएको थियो हामीलाई। यो राम्रो थियो भने किन यसमा धम्की आयो, यसमा पनि प्रश्न रह्यो। यतिखेर हामीसँग प्रत्यक्ष प्रसारणमा आफ्नो गुनासो लिएर जोडिनु भएको छ सरोजजी। सरोजजी, कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार म्याडम।
के भइरहेको छ त्यहाँनिर कैलालीमा लगायत कञ्चनपुरमा अवैध रूपमा काठहरू काटियो, के के भयो मलाई एकचोटि तपाईँले विस्तृत रूपमा भनिदिनुहोस् त।
कोरोना कहरकै समयमा लकडाउनको बेलामा जति बेला जनताहरू भित्रै थुनिएका थिए त्यतिखेर चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रम भन्दै कैलाली र कञ्चनपुरका धेरै स्थानीय तहहरूमा धेरै वन जङ्गलहरूको नासिने क्रम बढिराखेको थियो। त्यतिखेर हरिया सालका रुखहरू लगायत विभिन्न प्रजातिका रुखहरू धमाधम काटिने कार्य भइरहेको थियो र यस विषयमा यो चाहिँ राम्रो पक्ष होइन, वन नासिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ बयलागढी सामुदायिक वनका अध्यक्ष र उपाध्यक्षले मलाई पर्सनल्ली यो सरकारको नीति तथा कार्यक्रम हो, यो माथिबाटै आदेश आएकाले हामीले काट्नु पर्छ र यसरी सामाजिक सञ्जालमा फेसबुकमा यताउति हाल्यो भने चाहिँ सिङ्गो समाज एकातिर र विरोधी एक्लै अर्कोतिर हुनुपर्ला भन्ने जस्ता धम्की दिनुभएको थियो। त्यतिखेर चाहिँ चुरे गाउँपालिका वार्ड नम्बर 6 का धेरै ठाउँमा 6-7वटा वनमा चाहिँ यो कार्यक्रम भइराखेको थियो र अहिले चाहिँ कटानी कार्य सकिए र घाटगति गर्दा काठहरू चाहिँ त्यस्तै घाटगतिमै सीमित छन्, अहिलेसम्म पठाउन सकिरहेको छैन र त्यहाँका स्थानीयहरूलाई काममा लगाइसकेपछि त्यसको पैसा भुक्तानी गरिदिनु पर्यो भनेपछि अहिले चाहिँ काठ गइराखेको छैन, त्यसको भुक्तानी काठ गएपछि हुन्छ भन्दै अध्यक्षहरू जो स्थानीयहरूलाई काममा लगाएका थिए उनीहरू चाहिँ पन्चिने कार्य गरिरहेका छन्।
उहाँहरूले चाहिँ अहिले काठ बिक्री भएको छैन भनेर भन्दै हुनुहुन्छ होइन?
हजुर, ठेकेदारहरूले जब काठ लग्छ त्यतिखेर चाहिँ पैसा आएपछि भुक्तानी हुन्छ भन्ने छ। अनि काठ कहिलेसम्म सप्लाई हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ कुनै अत्तो पत्तो छैन।
ठिक छ, यतिखेर हामीसँग सम्पर्कमा आउनु भएको छ लोकबहादुर सारू, जो अध्यक्ष हुनुहुन्छ बैलागढी सामुदायिक वनको उपभोक्ता समूहको हुनुहुन्छ, उपभोक्ता समूहको अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर।
उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। अध्यक्षज्यू,
हजुर नमस्ते।
स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
हजुर हजुर धन्यवाद। हजुर नमस्ते।
सामुदायिक वनको अवस्था के छ सर यतिखेर?
ए सामुदायिक वनको सर कस्तो छ भने त्यस्तै छ सर। अब यो म्याडम यो हामीले यो खासै त्यस्तो केही छैन अहिले, त्यो कामसाम केही भएको छैन, त्यस्तै छ।
ठिक छ, हाम्रो मास्टर कन्ट्रोल रुमको साथीहरूलाई आग्रह गरेँ अध्यक्षज्यूको तस्बिरलाई हाम्रो टिभी स्क्रिनमा प्ले गरिदिनु होला। उहाँले चस्मा लगाउनु भएको तस्बिर पठाउनु भएको छ, उहाँको तस्बिरलाई टिभी स्क्रिनमा प्ले गर्नको लागि अनुरोध गरेँ। सर, के भइरहेछ? ढिला सुस्तीमै हो। अर्को कुरा, वन अवैध रूपमा फडानी भयो रे वैज्ञानिक वनको नाममा भन्ने गुनासो आइरहेको छ।
ए त्यस्तो त त्यस्तो अवैध त छैन हाम्रो यहाँ, छैन त्यस्तो अवैध त। अरू त्यो प्रक्रिया अनुसार नै हो, त्यस्तो अवैध त भएको छैन।
ठिक छ, चस्मा लगाएर रातो टीका लगाउनु भएको उहाँको तस्बिर उहाँले हामीलाई पठाउनु भएको छ। मैले मास्टर कन्ट्रोल रुमको साथीहरूलाई आग्रह गरेँ अध्यक्षज्यूको तस्बिरलाई यो टिभी स्क्रिनमा देखाउनको लागि र चिन्हको लागि सहज होस् भनेर रातो टीका लगाउनु भएको छ, चस्मा लगाउनु भएको छ अध्यक्षज्यूको तस्बिर देखाइदिन अनुरोध गरेँ।
ए
सर, अनि यो विषयमा कर्मचारीले तलब पनि पाएनन् भनेर चाहिँ तपाईँहरूसँग गुनासो गरिरहँदाखेरि तपाईँहरूले धम्काउनु भएछ, फेसबुकमा राख्ने यस्ता कुराहरू भनेर धम्काउनु भएछ। यो धम्की किन सर?
होइन, त्यो मलाई त त्यस्तो जानकारीमा आएको छैन त्यो धम्का।
तपाईँहरूले धम्काउनु भएछ सर,
होइन होइन, त्यस्तो कसले भन्यो त्यो नभएको कुरा।
तपाईँहरूले धम्काउनु भएछ। अनि यो वैज्ञानिक वनको नाममा चाहिँ अवैध रूपमा वन फडानी भयो। अनि सर, वन फडानी गरिसकेपछि यो पुरानो रुखलाई कटानी गरिसकेपछि त नयाँ वृक्षारोपण गर्नुपर्ने त ऐनमै होला नि सर।
हजुर त्यो छ
वृक्षारोपणको कार्यक्रम के भइरहेको छ त्यहाँ?
वृक्षारोपण अब हामी गर्छौँ हजुर। अहिले भर्खरै त्यो त्यस्तो उमा छैन, रकम पनि छैन हामीसित। त्यो रकम नभएको कारणले त्यो वृक्षारोपण भएको छैन। अब त्यो प्रक्रियामा छौँ, गर्नेवाला छौँ हामी।
माथिको आदेश भन्दै वन जङ्गल अन्न धुन्न रूपमा काट्न पाइन्छ सर? कुन नीति नियममा छ यो भनिदिनुहोस् त।
होइन, त्यस्तो त कहाँ भएको छ र, भएको छैन।
त्यस्तै भएको छ, यो हाम्रो टिभी स्क्रिनमा बजे के अरे आइरहेको छ, तपाईँहरूले त्यसरी काट्नु भएको रोकिएको छ।
होइन
स्थानीय पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ, जो स्थानीयलाई तपाईँ लगायत उपाध्यक्षले धम्क्याउनु भएको थियो। स्थानीयसँगै सुनौँ न है। सरोजजी,
हजुर म्याडम,
भन्नु।
उहाँहरूले, सरोजजी सुन्दै हुनुहुन्छ?
सुन्दैछु म। सरकारको नीति तथा कार्यक्रम अन्तर्गत रहेर काटिएको वनमा चाहिँ अहिले काठ सप्लाई गर्न के को आनाकानी हो? र अर्को कुरा, जनतालाई काममा लगाइसकेपछि उनीहरूको ज्याला भुक्तानी गर्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन?
ए ज्याला भुक्तानी हाम्रो लगभग भइसकेको छ, थोरै छ त्यो। अब हामीले कस्तो छ भनेपछि हामीसित समूहमा एउटा रुपियाँ पनि छैन। अनि हामीले पनि त्यही कसैसित सापट्टि मागेर यसरी हामीले भुक्तानी गरिरहेको छौँ, थोरै थोरै छ बाँकी।
कसलाई गर्नुभयो? स्थानीयहरू गुनासो गरेर टेलिभिजनमा आउनु परेको अवस्था छ, कसलाई गर्नुभयो?
होइन, हाम्रो स्थानीय को पुग्नु भएको छ त्यहाँ?
अहिले जो बोलिरहनु भएको छ उहाँ बोल्ने पनि स्थानीय नै हो, उहाँले पनि स्वयं काम गर्नुभएको छ। उहाँलाई त फेसबुकमा नराख्नु भनेर तपाईँ र उपाध्यक्षज्यूले त धम्क्याउनु भएछ।
उपाध्यक्षले धम्काए अरे?
हजुर, तपाईँ लगायत
होइन होइन, त्यस्तो मैले कहाँ धम्काएँ?
तपाईँले धम्क्याउनु भयो। अनि यो वैज्ञानिक जङ्गलको नाममा चाहिँ तपाईँहरूले अन्न धुन्न जुन पनि रुखहरू काटिदिने, काटिसकेपछि त्यो ढलेका रुखहरूलाई व्यवस्थित गर्नलाई कार्यान्वयनमा पनि तपाईँहरू नजाने, त्यो जङ्गललाई त्यत्तिकै छोडिदिने सर।
होइन,
अनि नीति ल्याउनु पर्दैन, नीति छ कि छैन हेर्नु पर्दैन, वृक्षारोपण गर्नु पर्दैन।
कार्यान्वयन गरिराखेका छौँ।
के गर्नुभयो सर?
नै हामीले के गरेछौँ भनेपछि त्यो प्रक्रिया अनुसार त्यो गत सालकै चैतको महिना हो, चैतभन्दा अगाडि हो होइन, त्यो रोकिएको छ। त्यो हाम्रो कारणले होइन कि नेपाल सरकारको त्यसमा जो तपाईँको अब वैज्ञानिक वनमा अहिले त्यो केही नगर्नु भनिसकेपछि हामीले त्यो जस्ताको तस्तै राखिदिएका छौँ होइन। अनि हामीले बरु त्यो कामदारहरूको यताउता सरसावट गरेर केही भुक्तानी गरेका छौँ, केही दिन बाँकी छ। अहिले यो सरकारकै नीति अनुसार नै रोकिएको, नत्र अहिलेसम्म टेन्डर।
सरकारको नीति आफ्नो ठाउँमा छ, सुन्नुहोस्, सरकारको नीति हामीले मानेका छौँ होइन, यो थाहा भएको कुरा हो। सरकारको नीति अन्तर्गत त तपाईँले गर्नुभयो, तर नीतिभन्दा पनि नियति अर्कै देखिएर चाहिँ अन्न धुन्न चाहिएको नचाहिएको रुखहरू जथाभावी रूपमा कटानी भयो त्यहाँनिर। एक नम्बरमा सर सुन्दै हुनुहुन्छ। दुई नम्बरमा वृक्षारोपण गर्नुपर्ने छ नि त।
होइन होइन, त्यस
पुरानो रुखहरू चाहिँ जो बुढा भएका रुखहरूलाई काटिसकेपछि नयाँ रुख लाउने पनि त योजना थियो, त्यो भएन दुई नम्बरमा।
हो, यो योजना
तिन नम्बरमा सर सुन्नुहोस्, तिन नम्बरमा वैज्ञानिक, सुन्नु न, वैज्ञानिक वनको नाम लिँदै तपाईँहरूले अन्न धुन्न रुख काटेर चाहिँ कर्मचारीलाई काम पनि लगाउनु भयो, स्थानीयलाई पारिश्रमिक नै दिनु भएन।
योजना छ।
होइन, पारिश्रमिक दिएका छौँ, केही बाँकी हो होइन पारिश्रमिक।
सरोजजी, तपाईँले पाउनुभयो? सुन्नुहोस् अध्यक्षज्यू, एकछिन सुन्नुहोस्। सरोजजी, उहाँले त पाउनुभयो भन्दै हुनुहुन्छ त पारिश्रमिक।
हजुर, पैसा आधा आएको छ, आधा आएको छैन,
कुरा गर्नुहोस् त उहाँसँग।
आधा आयो आधा आएन। अनि बाँकी रहेको रकम अस्ति एकजना कामदार पक्षको त्यहाँ छोरीको हात भाँचिएर चाहिँ अस्पताल आउँदा अर्को चुरे सामुदायिक वनको अध्यक्षले पैसा नदिँदा चाहिँ हातमा मलमपट्टि लगाएर मात्रै त्यसै जानुभएको थियो। पैसा जतिखेर पैसा चाहिने हो त्यतिखेर पैसा नदिएर अनि यत्रो 9-9 महिनासम्म जनताको पैसा राखेर के ब्याज आउने हो कि के हुने रहेछ?
होइन, त्यस्तो होइन भाइ, त्यस्तो कुरो होइन कि कुरा के हो भनेपछि रकम त हामीसित छैन।
अनि तपाईँले धम्काएन भन्ने कुरो गर्नुभयो। मैले यो वैज्ञानिक वन कटानी हुनुभन्दा एक दिन अगाडि फेसबुकमा राख्दा बालकृष्ण विष्ट र तपाईँ स्वयं मलाई भेटेर तपाईँले भन्नुभएको हो कि होइन, यो अन्त पनि लागू भइराखेको छ, यो माथिबाटै आएको निर्णय हो, यसरी फेसबुकमा राख्यो भने सिङ्गो समाज एकातिर तिमी एक्लै अर्कोतिर बन्नु पर्ला भन्नुभएको हो कि होइन?
मैले तपाईँलाई मैले भनेको छैन है भाइ त्यस्तो।
तपाईँ र बालकृष्ण विष्ट स्वयं त्यहाँ हुनुहुन्थ्यो दुईजना।
नभए होइन होइन, मैले तपाईँलाई भनेपछि त्यस्तो कुरो नभएको कुरो त गर्नु भएन नि।
तपाईँलाई आफ्नै आफ्नै बोलीको ठेगान छैन।
त्यो बोलीको ठेगाना होइन कि त्यो हुने कुरा गर्नु न, नहुने कुरा किन गर्नुहुन्छ? मैले तपाईँलाई भने
तपाईँ र बालकृष्ण विष्ट सँगै हुँदा भन्नुभएको थियो कि थिएन?
त्यस्तो भनेकै छैन, त्यस्तो भनेकै छैन। जो कामको रकमको बारेमा कुरो गर्नुहुन्छ भने रकम हामीसित समूहमा पनि त छैन नि भाइ। हामीले जो गरेर यताउता गरेर होइन त्यसरी भुक्तानी गर्ने गरिरहेछौँ। यो अहिले पहिला आदेश आयो त्यो अनुसार कटानी भयो होइन, अनि त्यसपछि तपाईँको लगतै त्यो बन्द भइसकेपछि अब त्यो बन्द भयो त अब त्यो माथिबाटै त्यस्तो आयो।
लोक सर, लोकबहादुर सर,
हजुर हजुर भन्नुहोस्।
तपाईँहरूले रुख काट्नको लागि चाहिँ जेठ महिनामा घर घरमा गएर नाम लेखाएर कर्मचारीलाई भेला गर्नुभयो, रुख काट्ने काममा लगाउनु भयो, रुख काट्दाखेरि हात काटिन्छ, बिरामी भयो, उहाँहरूको उपचार पनि नगरिदिने, उहाँहरूको पारिश्रमिक पनि नदिने, अनि रुख काट्नको लागि मान्छे चाहियो स्थानीयको घर घरमा चाहिँ जेठ महिनाभरि तपाईँहरू जाने, अनि अहिले चाहिँ पैसा छैन भनेर उहाँलाई टार्न मिल्छ? छैन भने कहाँबाट ल्याउने, कसलाई गएर भन्ने त तपाईँहरूको जिम्मेवारीको कुरा होइन, उल्टै धम्क्याउने तपाईँहरू।
त्यो हो, हामी त्यस्तो काम त्यो धम्काउने काम हामीले गरेका छैनौँ होइन।
उहाँले स्वयं भनिरहनु भएको छ, अफेयरमा उहाँले हामीलाई गुनासो गरेको थुप्रो दिन भइसक्यो। मैले यो विषयलाई फेसबुकमा लेखेको थिएँ, मिडियामा गयो, यताउता गयो भनेर धम्क्याउनु भएको छ भनेर उहाँले भन्नुभयो। र तपाईँलाई प्रत्यक्ष प्रसारणमा सरोजजीले यो विषयलाई उठाउनु भएको छ, स्थानीयको गुनासोलाई उठाउनु भएको छ, उहाँले धम्क्याइरहेको कुरा पनि स्वयं यो प्रत्यक्ष प्रसारणमा भनिरहनु भएको छ। उहाँलाई केही पर्यो तलमाथि भयो भने जिम्मा तपाईँहरूको है सर, प्रत्यक्ष प्रसारणमा हामीले भनिरहेका छौँ, याद गर्नुहोला।
त्यस्तो हुँदै हुँदैन। त्यो भुक्तानी गर्ने कुरा नि छिटै भइहाल्छ होइन। हामी त्यो प्रोसेसमै छौँ
कहिले हुन्छ भन्नुहोस् त, उहाँहरूको पारिश्रमिक उहाँले कहिले पाउनुहुन्छ ल भन्नुहोस्,
होइन, त्यो प्रोसेसमै छौँ हामी। अब त्यो हामीसित पनि छैन, हामीले पनि हार गुहार गरेर यसरी मागेर त काम चलाइरहेका छौँ होइन। त्यो गर्छौँ हामी, त्यो धेरै गर्नु न, अब छिटै गरिहालौँ।
कहिले गर्नुहुन्छ भन्नुहोस् त, कहिले? छिटै भनेको कति समय? आज 9 महिना भइसक्यो सर।
छिटै भनेको त्यही त। अब त्यो अब यस्तो छ कि माहौल पनि यस्तो छ होइन। अब कसै साथीहरूले पनि अब कता उ गर्नुपर्छ होइन, त्यो पनि धेरै धेरै पनि छैन के, दिनु पर्यो नि त, पठाउनु पर्यो नि त, रकमहरू पनि पैसाहरू पनि त पाउनु पर्यो हामीले।
के गर्नुपर्छ, के गर्नुपर्छ साथीहरूले, के गर्नुपर्छ अलिक प्रश्न भन्नु न, किन यो जिब्रो चपाएर कुरा गरिरहनु भएको तपाईँ?
अब त्यो धेरै पनि छैन होइन, हामीले लगभग दिइसकेका छौँ, थोरै थोरै छ। अब त्यो हामी भुक्तानी गरिहाल्छौँ।
कहिले गर्नुहुन्छ? तपाईँले पहल गर्नु पर्यो नि त, पैसा छैन भनेर बस्ने होइन, पैसा पाउनु पर्ने ठाउँमा सम्बन्धित निकायसँग त घचघच्याउन जानु पर्यो नि, तपाईँहरूको काम के हो र भन्नुहोस् त?
म गर्छु नि त, म गर्छु। हो, त्यो गर्छौँ हामी।
कर्मचारी चाहियो भने चाहिँ जेठ महिना असार महिनामा सबैको कर्मचारीहरूको घर घर पुग्नुहुन्छ, तपाईँहरू दैलो दैलो पुग्नुहुन्छ काम गराउनको लागि
अब हामी छिटै गरिहाल्छौँ।
होइन? अनि अहिले तलब दिने बेलामा चाहिँ उहाँहरूको पैसा दिने बेलामा चाहिँ तपाईँहरू इन्कार गर्नुहुन्छ, तपाईँहरू भाग्नुहुन्छ।
न इन्कार कहाँ गरेका छौँ? तपाईँ इन्कार गरेन भन्नु न। हामी त्योमा
हामीले भनेका होइनौँ, तपाईँ केमा कता रहन भुल्न हुनुहुन्छ, हामीले भनेका होइनौँ, स्थानीयले गुनासो गर्नुभएको हो, हामीले त उठान मात्र गरेका हौँ।
हुन्छ हुन्छ, हामी त्यो समस्याको समाधान गर्छौँ छिटै।
सुन्नुहोस् न, नियम विपरीत गएर जति रुख काट्नुपर्ने थियो त्योभन्दा बढी रुख किन काट्नुभयो त्यतिखेर भन्नुहोस् त?
नियम विपरीत गएकै छैनौँ कि त्यो
लकडाउनको समयमा मान्छे घरबाट बाहिर निस्किँदैनन् भनेर थाहा छैन भनेर अन्न धुन्न रुख काट्न पाइन्छ?
नियम विपरीत गएका छैनौँ, प्रक्रिया अनुसार छौँ होइन,
प्रक्रिया र नीति अनुसार जति रुख काट्नुपर्ने त्योभन्दा बढी चाहिने नचाहिने रुखहरू कटानी भएको छ तपाईँको क्षेत्रमा,
नीति विधि अनुसारै छौँ। त्यस्तो छैन, नीतिभन्दा बाहिर गएकै छैनौँ नि।
किन छैन?
नै त्यो गएकै छैनौँ, कहाँबाट छ भनौँ त हामी नीति प्रक्रियाभन्दा बाहिर गएकै छैनौँ।
कसरी गएको छैन? प्रमाण छ, सबै तथ्य छ, नीतिभन्दा बाहिर गएर तपाईँहरू चाहिँ रुख कटानी गर्नुभएको छ, स्थानीयहरूको गुनासो छ, तपाईँहरू झुट बोल्ने?
कस्तो झुट बोल्ने, हामी झुट किन बोल्न हौँ त हामी?
नियम सुन्नुहोस्, नियम विपरीत रहेर तपाईँले कटानी गर्नुभयो। नियममा जे उल्लेख गरेको थियो नियममा बसेर गर्नु पर्थ्यो नि तपाईँहरूले सबै कामहरू।
नै नियममै छौँ कि नियमभन्दा बाहिर छैनौँ हामी। त्यो यो जो उनीहरूको पारिश्रमिक दिने भन्ने कुरा चाहिँ अलिक ढिलो भएको छ, नियमभन्दा हामी बाहिर गएकै छैनौँ।
सुन्नुहोस्, यो ढलेका रुखहरू अब के गर्नुहुन्छ, के गर्ने रणनीति बनाइरहेका छन् त्यहाँ, भन्नुहोस् त। सुन्दै हुनुहुन्छ लोकबहादुर सर?
हजुर,
ढलेका रुखहरू के गर्नुहुन्छ? अर्को नम्बरमा चाहिने भन्दा नचाहिने रुखहरू धेरै काटिएका छन्, वृक्षारोपणको कार्यक्रम के हुन्छ अब? तपाईँले त के पनि भन्नुभयो अरे भने, सुन्नुहोस् है, स्थानीयले भनेको अनुसार तपाईँले के पनि भन्नुभयो अरे भने जङ्गलमा त रुखहरू आफै उम्रिन्छन्, कहाँ मान्छेले उमार्ने कुरा हो र पनि भन्नुभएछ।
वृक्षारोपण हामी होइन, त्यो नहुने कुरा त्यो होइन होला।
वृक्षारोपण गर्नु पर्दैन, रुख मात्र काट्ने।
वृक्षारोपण हामी गर्छौँ, त्यो अब गर्छौँ नि, अब यो असार साउन आउँछ नि त त्यतिखेर, त्यो त्यस टाइम।
कहिले गर्नुहुन्छ तपाईँहरूले त्यहाँनिर वृक्ष? सुन्नुहोस्, तपाईँहरूले त्यहाँनिर वृक्षारोपण गर्नुभएको भिडियोहरू हामीले प्रसारण गर्न पाऊँ त्यसो भए छिटै।
हुन्छ हुन्छ हुन्छ, हो हो।
रुख काट्ने मात्र होइन, त्यसको वृक्षारोपण पनि हुनु पर्यो र पारिश्रमिक कहिले हुन्छ ल भनिदिनुहोस् त अन्त्यमा। माथिको आदेश भन्दै स्थानीयलाई टार्ने काम नगर्नुहोस् है सर, धम्क्याउने काम नगर्नुहोस् है।
पारिश्रमिक नाइ नाइ, धम्काउने त हरे हामीले त्यसरी किन धम्काउँदा हौँ? धम्का छैनौँ क्या हामीले,
तपाईँले नधम्काएको भए स्थानीयहरू यसरी गुनासो गरेर आउँदैन थियो होला, तपाईँले धम्काउन मिल्दैन, बुझ्नुभयो नि? कहिले दिनुहुन्छ पारिश्रमिक?
धम्काएका छैनौँ।
सरोजी कतिजना हुनुहुन्छ तपाईँले पारिश्रमिक लिनुपर्नेमा?
ए काम लगाएका त्यो आधा आधा पनि रकम मात्रै आएको छ, आधा बाँकी नै छ। उहाँहरूलाई नै थाहा हुन्छ कति अध्यक्ष।
होइन होइन, तपाईँहरू रकम लिनुपर्ने, सरोजी रकम लिनुपर्ने कतिजना हुनुहुन्छ तपाईँहरू?
सरोजजी
हामी चाहिँ दुई समूहमा हो, त्यही भएर एकुरेट डाटा त छैन, तर 10-15 जना एक समूह, 10-15 जना,
एउटा समूहमा कतिजना हुनुहुन्छ सरोजी? तपाईँको समूहमा चाहिँ कतिजना हुनुहुन्छ?
10देखि 12 जना, 10-12 जनाको हाराहारीमा छ।
ठिक छ, सुन्दै हुनुहुन्छ लोकबहादुर सर?
सुनिरहेको छु।
कहिले आउँछ पारिश्रमिक भन्नुहोस् त?
ल अब छिटै आउँछ, हामी त्यो जुगाड यसो
हो, काम लगाउने, सुन्नुहोस् है लोकबहादुर सर, काम लगाउने तपाईँहरू हो, पारिश्रमिक दिने त तपाईँहरू भनेर उहाँहरू आउनु भएको हो नि।
हजुर हजुर,
उहाँहरूलाई अन्य निकायसँग चासो छैन।
हो हो,
यो अन्य निकायसँग चासो राख्ने, सरोकार राख्ने भनेको तपाईँहरूले हो, घचघच्याउने भने तपाईँहरूले हो, स्थानीयको अगाडि त तपाईँहरू नै हो नि त प्रमुख त, काम लाउने त तपाईँहरू भएपछि तपाईँहरूलाई नै उहाँले चाहिँ समाउनुहुन्छ नि।
हो हो, एकदमै हो, एकदम एकदम हो। नै त्यही त, हामीसित पनि त्यो यसरी यस्तो भनेर अलि आउनु भएन होइन। त्यो आएको हामीसित सिधै उ भइदिएपछि अझ हामीलाई नि सजिलो हुन्थ्यो। हामीले के गर्यौँ भने हामीले पनि
मैले पटक पटक बालकृष्ण विष्टजीलाई कुरा राखिराखेको छु र सूर्य सामुदायिक वनको लीला खत्री म्याडमलाई पनि कुरा राखिराखेको छु र त्यहाँ मेरो फोन काटेर पन्छिने तपाईँहरू आफै, अनि अहिले चाहिँ यसरी राख्नु भएन भन्नुहुन्छ।
मलाई तपाईँले त अहिले तपाईँ र म मेरो अहिले कुरा भएको छ, हेर्नुहोस् है, तपाईँले मसित फोन गर्नु भएको छैन।
मैले बालकृष्णजी विशेष तपाईँ र बालकृष्णजी मिलेर मलाई भन्दै हुनुहुन्थ्यो मिडियामा यताउति नगर्नु भनेर, र मैले बालकृष्ण सरलाई पनि सोधेँ कहिलेसम्म आउँछ, के हुन्छ यो काठको अवस्था भन्दाखेरि अध्यक्षजीलाई सोध्नु, अध्यक्षजीलाई सोध्नु भनेर फोन काटेर पन्छिनुहुन्छ।
त्यो मसित पनि भन्नुपर्छ नि त भाइ, त्यो ठिक
तपाईँले थाहा पाउनु पर्ने हो नि, गाई पालेपछि घाँस खुवाउनु पर्छ भनेर।
नै थाहा त हुन्छ, त्यो अहिले त त्यो माहौलै त्यस्तो भयो नि त।
त्यत्रो मान्छेलाई लकडाउनको बेलामा त्यसरी काममा लगाएपछि 9-9 महिना हुँदासम्म के हेरिराख्नु भएको छ? दिनुपर्छ भन्ने त थाहै होला।
दिनु त पर्छ भाइ, अब त्यो त हामीले पनि त यस्तो हो नि त, कहीँबाट खोज्नुपर्छ, उ गर्नुपर्छ होइन, त्यसरी गर्छौँ।
अब खोजेर हुन्छ कि जसरी हुन्छ दिनुहोस्।
ल हामी त छिटो गर्छौँ तपाईँहरूको, ल ल छिटो भइहाल्छ।
तपाईँले अहिलेसम्म यसरी रोकिराख्नु भएको छ 9-9 महिनासम्म, जो कि गरिब
कति धेरै त छैन नि त भाइ, अब धेरै जसो त भइसकेको छ नि त भुक्तानी।
धेरै छैन भने तपाईँहरू जस्ताको लागि त थोरै रकम होला, गरिबको लागि हो धेरै त। दिनुहोस् न त फटाफट भुक्तानी गरिदिनुहोस्, आनन्दै हुन्छ।
होइन त्यो त बुझेँ कि मैले धेरै पर्सेन्ट त्यो तपाईँहरूको भुक्तानी हुन्छ, बढी जस्तो भुक्तानी भइसकेको छ होइन, त्यो रहेको पनि अब भइहाल्छ भुक्तानी।
त्यसो गरिदिनु पर्यो भने।
कहिले हुन्छ भनिदिनुहोस्, त्यो पनि भनिदिनुहोस् है, कहिले हुन्छ त्यो भनिदिनुहोस्
अनि खासमा यो वैज्ञानिक वन माफियाको कमाउने भाँडो हो या वन व्यवस्थित गर्नको लागि ल्याइएको हो, त्यसबारेमा पनि ध्यान दिनु होला।
ल ल छिटै भइहाल्छ ल।
लोकबहादुर सर।
हजुर हजुर भन्नुहोस् न।
छिटै भनेको कति, 1 महिना, 2 महिना, 5 महिना?
2-2.5 महिनासम्ममा भइहाल्ला। हामी पनि त्यो जुगाड गर्छौँ, पर्सनल लाग्नु पऱ्यो होइन। जस्तो तपाईँले भन्नुभयो नि घचघच्याउनु पऱ्यो, हामी पनि त्यो त्यत्तिकै त बसेका छैनौँ नि, घचघचाइराखेका छौँ होइन।
के भन्नुहुन्छ तपाईँहरूलाई त्यहाँ सम्बन्धित निकायका व्यक्तिहरूले के भन्नुहुन्छ त्यो त्यसो भए?
सम्बन्धित निकायहरूले त अब त्यो त्यस्तो हो, अब त्यो यो जान लागेको थियो हेर्नुहोस्, अब रोकिहाल्यो माथिको आदेश अनुसार होइन। त्यो गएको भए
के बजेट आएर पनि आफै आफै सेटिङमा तलमाथि त होइन नि सर?
होइन होइन, त्यस्तो के को सेटिङ हुनु र हामीसित?
यो त फेरि धेरै हुन्छ यस्तो कुराहरू होइन? त्यो हुन पनि सक्छ, किनभने त्यहाँको धेरै कुराहरू हामीलाई थाहा छ होइन?
होइन, त्यस्तो सेटिङै हुँदैन।
तपाईँहरूले कसरी गरिरहनु भएको छ, पारिश्रमिक के गरिरहनु भएको छ, त्यहाँको वन जङ्गल के भएको छ भन्ने कुराहरू हामीलाई जानकारी छ। विचार गर्नुहोला सर।
हुन्छ हुन्छ, त्यो विचार त गरिरहेको
र कैलाली र कञ्चनपुरको जति पनि अवैध रूपमा रुखहरू कटानी भएको छ त्यसमा हाम्रो ध्यान आकर्षण हुने नै छ। तपाईँले छिटोभन्दा छिटो उहाँको पारिश्रमिकमा चाहिँ पहल गरिदिनु होला, हामीले यही अपेक्षा गरेका छौँ।
एकदम एकदम। ल ल हुन्छ, हस् त, ल
ठिक छ, यो रुखहरू पनि काट्ने काम नगर्नुहोला र रुखहरूको फेरि कहिले वृक्षारोपण गर्नुहुन्छ त्यो पनि हामीलाई जानकारी गराउनुहोला।
ल हस् हस्।
समय र जानकारीको लागि धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्थ्यो अर्को सरोजजी,
हजुर म्याडम।
उहाँसँग एकचोटि तपाईँ जानुहोस्, तपाईँ लगायत जसले पनि पारिश्रमिक लिनुपर्ने जति पनि स्थानीय हुनुहुन्छ एकचोटि जानुहोस्, उहाँले फेरि के प्रतिक्रिया दिनुहुन्छ अनि हामीसँग कुरा गर्नुहोस् तपाईँले।
हजुर हुन्छ।
यसपछि पनि भएन या उहाँहरूले पारिश्रमिकमा आनाकानी गर्नुभयो, ढिलासुस्ती गर्नुभयो भने हामी यो रिपोर्टलाई फेरि उठान गर्नेछौँ। र तपाईँले एउटा स्थानीयको सबैजनाको आवाजलाई उठाइदिनु भएको छ, तपाईँलाई धम्की आएको थियो यो फेसबुकमा नलेख, यो मिडियामा नजाऊ भन्दा भन्दा पनि तपाईँले निडर भएर आफ्नो आवाजलाई बुलन्द बनाएर यो विषयलाई उठान गरिदिनु भएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यो राष्ट्रको सम्पत्ति आफ्नो सम्पत्ति मानेर नै हामीले यसको संरक्षण गर्नलाई हरेक नेपाली नागरिकको जिम्मेवारको कुरा हो। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यतिखेर हामीसँग हुनुहुन्थ्यो जो स्थानीय, उहाँले गुनासो गर्नुभएको थियो पारिश्रमिक पनि पाउनु भएको छैन भनेर, र दुःख लाग्छ यस्तो यस्तो कुराहरू। हामी हरियो वन नेपालको धन भन्छौँ, तर यो हरियो वनलाई मास्ने बाहेक काम भएको छैन। यसलाई वृक्षारोपण गर्नुपर्छ, आफ्नो राष्ट्रको सम्पत्ति आफ्नो सम्पत्ति मानेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने कसैको ध्यान छैन। जति छ त्यसलाई लुटौँ, जति खान सक्छौँ खाउँ, बाँकी प्रकृति ध्वस्त होस्, कसलाई के को मतलब भन्ने मात्र रह्यो। यसरी आज हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पुगिसकेका छौँ। हामीसँग विभिन्न विषयहरू थिए, तर आज समयको अभावले गर्दाखेरि हामी कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। यस्तै तपाईँसँग भएका विभिन्न घटनाहरू, तथ्यहरूको बारेमा तपाईँले निडर भएर आफ्नो आवाजलाई बुलन्द गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोलफ्री नम्बर रहेको छ १६६० ०११ 24 24, एनसेल नम्बर रहेको छ ९८01५७2424, भाइबर नम्बर रहेको छ ९८८४०११०३७ मा आफ्नो आवाजलाई भर्खरै सरोजजीले आफ्नो आवाजलाई बुलन्द बनाएर डरको बावजुद पनि आफ्नो आवाजलाई उठान गर्नुभएको छ। त्यस्तै गरेर निर्धक्क भएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ भने, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि तपाईँमा भएका त्यस्ता घटना विवरणहरूको बारेमा पनि सत्य तथ्यको भिडियोहरू हामीलाई पठाउनुहोस्। त्यो भिडियो मार्फत हामीले सम्बन्धित निकायलाई घचघच्याउने काम कल 24 ले गर्दछ भन्दै हामी निरन्तर न्युजमा छौँ। नमस्कार।